आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त धनु राशि साउन महिना 82 साल कस्तो रहेको छ, आज यो विषयमा चर्चा गर्छौँ। त्योभन्दा अगाडि एउटा कुरा भन्न मन लाग्यो। धेरैले भन्नुहुन्छ कि ज्योतिषले भनेको भविष्यवाणी मिल्छ त, ग्रहले मानिसको जीवनमा प्रभाव पार्छ त? धेरैले भन्नुहुन्छ पार्छ। सबै मान्छेलाई गीत गाउन आउँदैन, सबै मान्छेलाई नाच्न आउँदैन, सबै मान्छे सगरमाथा चढ्न रहर गर्दैनन्, सबै मान्छे गाडी चलाउने ड्राइभिङ गर्न मन पर्दैन, सबै मान्छेलाई डाक्टर बन्न मन लाग्दैन, सबै मान्छेलाई नेता बन्न मन लाग्दैन। त्यो मानिसको आफ्नो रुचि चाहना स्वभाव कसरी पैदा हुन्छ भन्दा, जब मान्छे बच्चा जन्मिन्छ, जन्मिने बेला पूर्व क्षितिजमा उदयमान ग्रहहरूले जुन खालको सुरुमा शरीरमा प्रभाव पारिरहेको हुन्छ, लग्न जति बेला चाहिँ तयार हुन्छ त्यही नै मानिसको एउटा भाग्य रूपरेखा हुन्छ। त्यसैले यो ग्रहले नै मानिसको जीवनमा सकारात्मक, नकारात्मक, शुभ अशुभहरू प्रभाव पारिरहेको हुन्छ। प्रत्यक्षम शास्त्र हो के वास्तवमा। यो ज्योतिष भन्न बित्तिकै हामीले के बुझ्नु पर्यो भने भूत भविष्य वर्तमानको समग्र लेखाजोखा गर्न सक्ने शास्त्र ज्योतिष शास्त्र छ। आज तपाईँलाई मैले के खुलासा गर्न चाहन्छु भन्दा, तपाईँ टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, तर 15-20 मिनटको आफ्नै धनुराशिको राशिफल हेर्ने पनि फुर्सद छैन भने तपाईँको जीवन जिन्दगी कसरी प्रगति उन्नति रहन्छ? ज्योतिषले त तपाईँलाई बाटो देखाउँछन्। एउटालाई मैले भनिरहेको थिएँ कि राशिफलमा तपाईँको आज राशिफलमा चोटपटकको दुर्घटनाको सम्भावना छ, सतर्क रहनुहोला र सावधानी भएर अगाडि बढ्नुहोला भने। त्यो भनेकै दिनमा उहाँको चाहिँ दुर्घटना चाहिँ परेछ, तर उहाँ सावधानी रहनुहोला, सतर्क रहनुहोला भन्दा उहाँले सुस्त चलाउनु भएको रहेछ। त्यो कारणले दुर्घटना त पर्नुभयो, सुस्त चलाएको स्पिड कम भएको कारणले गर्दा दुर्घटनाबाट जोगिए, अर्को गाडी आएर मलाई झन्डै हानिदिएको, म हल्का ढलेँ भनेर पछि उहाँले भन्नुभयो। त्यसैले ज्योतिषले के गर्छ भन्दा हुन सक्ने कुराहरूलाई तपाईँ सावधानी रहनुहोस्, तपाईँलाई नराम्रो चलिरहेको छ सावधानी रहनुहोस् भन्छ, त्यो हो खास कुरा। त्यसैले आज विशेष हुनेवाला छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्नुहुन्छ, ज्ञानगुणका कुरा सुन्नुहुन्छ भने यो हाम्रो च्यानललाई सब्सक्राइब गर्ने, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्ने, त्यो गर्नुभयो भने हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने सबै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भन्दा, जन्ममितिबाट ग्रहदशा भाग्यरेखा हेराउन मन लाग्यो भने यो वाट्सएप नम्बर हो, तपाईँहरू सिधा फोन गर्नुहोस्। 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ, भूत भविष्य वर्तमानको बारेमा जान्न सक्नुहुन्छ। अर्को कुरा म तपाईँलाई अनुरोध गरेँ, मासिक राशिफल तपाईँलाई राम्रो भन्यो, तर राशिफलले भने जस्तो सफलता लिन सकिएन भने तपाईँको जन्मिने बेलाको ग्रहदशा बिग्रिएको हुनसक्छ। आफ्नो जन्ममितिबाट पनि ग्रहको अवस्था कस्तो छ, अहिलेको अवस्था के छ, कुन कुन ग्रहहरूले शुभ दिइरहेका छन्, कुन कुन ग्रहहरूले अशुभ दिइरहेका छन्, सम्पूर्ण कुराहरू तपाईँले चाहिँ जानकारी लिएर त्यसरी अगाडि बढ्नुभयो भने अनि मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ र त्यो अनुसार तपाईँलाई सल्लाह सुझाव दिन चाहन्छु। अब धनु राशिको साउन महिनामा कुन कुन गते राम्रा, कुन गते नराम्रो, व्यक्तित्व कस्तो छ, धन कस्तो छ, दाजुभाइ दिदीबहिनीको सहयोग के छ, सुखको अवस्था के छ, घर गृहस्थी पारिवारिक सम्बन्ध के छ, वैवाहिक जीवन, प्रेम सम्बन्ध, पढाइ लेखाइ शिक्षाको अवस्था कस्तो रहनेछ, बौद्धिक क्षमता के हो, स्वास्थ्य अवस्था कस्तो हो, मुद्दा मामिला के हुन्छ, विवाह प्रेम के हुन्छ, यी विविध विषयवस्तुमा हामी चर्चा गरिरहेकै हुन्छौँ। चोटपटकको योग, आन्तरिक कुराको योग, दुर्घटनाको योग के छ, भाग्यको अवस्था कस्तो छ, उच्च शिक्षा उच्च ज्ञान, कला साहित्यको अवस्था कस्तो छ, त्यसरी सरकारी जागिरी नोकरी पद प्रतिष्ठाहरू, राज्य पक्षको सहयोगहरू कस्तो रहेको छ, आम्दानी कस्तो रहेको छ, चिट्टाहरू काट्ने के छ, देश विदेशको यात्रा, घरभन्दा बाहिरको कर्म कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। कसको? धनुराशिको लागि। त्यति मात्र नभएर तपाईँको लागि शुभ अङ्क, शुभ दिशा, शुभ राशि, कुन राशिसँगको पार्टनर राम्रो, विविध कुराहरू, शुभ रत्न, यी कुराहरू पनि आउँछन्। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने धनुराशि धनु राशिको स्वामी ग्रह भनेको बृहस्पति हो। बृहस्पति ग्रह कहाँ छ? तपाईको धनु राशिको लागि सप्तम भावमा गएर बसेको छ। बृहस्पति ग्रह धनु राशिको लागि के गरेर बस्यो? तपाईको सप्तम स्थानमा गएर बसेको छ। अब धनु राशिको लागि बृहस्पति ग्रह तपाईको सप्तम भावमा गएर बस्यो भने के हुन्छ? त्यही हुन्छ है। बृहस्पति ग्रहले व्यवसायतिर तपाईलाई लगानी लगाउने बनाउँछ, व्यापार व्यवसायमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने बनाउँछ। त्यस्तो खालको योगहरू यो बृहस्पति ग्रहले तपाईलाई बनाउन सक्ने खालको अवस्था रहनेछ। लग्नको मालिक बृहस्पति, बृहस्पति भनेको के हो? ज्ञानको कारक पनि हो, बौद्धिकता धार्मिक ग्रहको रूपमा लिन सकिन्छ। तपाई ज्योतिष हुनुहुन्छ, तपाई तान्त्रिक हुनुहुन्छ, धर्म कर्म र सामाजिक क्षेत्रमा हुनुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। तपाई कुनै पनि सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ, शिक्षण अध्ययन अध्यापनमा हुनुहुन्छ राम्रो, तपाई सामान्य व्यक्ति हुनुहुन्छ भने पनि तपाईको चाहिँ आफ्नो धर्म संस्कार र कर्मद्वारा अगाडि बढ्नुहोस्, गरिरहेको काममा सफलता लिन सक्नुहुन्छ। बृहस्पति ग्रहलाई हामी विशेष गरेर के भन्छौँ भन्दाखेरि यो ग्रहले तपाईहरूमा चाहिँ एउटा चाहिँ आध्यात्मिक भावना जागृत बनाउँछ, बौद्धिक ज्ञानको भावनाहरू जागृत बनाउँछ र आफ्नो तार्किक क्षमता जागृत बनाउँछ। त्यसरी तपाईँ अगाडि बढ्ने हो। बृहस्पति भन्ने बित्तिकै एउटा चाहिँ यो नेतृत्व र सामाजिक क्षेत्रमा पनि काम गर्ने, सङ्घ संस्थामा काम गर्ने ग्रह पनि हो र यसले चाहिँ ती क्षेत्रहरूमा तपाईँलाई सफलता प्राप्त गर्ने राम्रो खालको ऊर्जाहरू दिने सक्ने सम्भावना रहन्छ। अविवाहित हुनुहुन्छ, महिलाहरूको विवाहको कुराहरू प्रसङ्गहरू साउन महिनामा चल्ने, पछि विवाहका प्रोसेसहरू अगाडि बढ्ने राम्रो खालको योग बनाउँछ, विवाहको कुराहरू बनाउँछ। किनभने शुक्र र बृहस्पति सप्तम भावमा छन्। शुक्र पनि विवाहको कारक हो, बृहस्पति पनि महिलाहरूको लागि विवाहको कारक हो। प्रेमका कुराहरू, विवाहको कुराहरू अगाडि बढ्न सक्छन्। लभ परेको छैन, तपाईँको साउन महिनामा कोहीसँग लभ रिलेसनको कुराहरू अगाडि बढ्न सक्छ। अविवाहित हुनुहुन्छ भने तपाईँको लभ पर्न सक्ने सम्भावना हुन्छ। विवाहित हुनुहुन्छ भने वैवाहिक जीवनमा केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै हुन्छ। राम्रो खालको तपाईँको प्रभावहरू यसले दिएकै हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनाइरहेको छ। अब धनस्थानको मालिक शनि ग्रह चतुर्थ भावमा गएर बस्यो भने घर परिवारको माध्यमबाट अनि त्यसपछि पारिवारिक गतिविधिको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। विशेष गरेर धनस्थानको तपाईँको शनि ग्रह चतुर्थ भावमा गएर बस्नु भनेको आम्दानी राम्रो हुनेछ, आर्थिक क्रियाकलाप तपाईँको राम्रो हुनेछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुनेछ, शुभ र राम्रो हुनेछ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यो शनि भन्ने ग्रह विदेशको कारक हो। चतुर्थ भावबाट तपाईँको विदेशको योग पनि हेरिन्छ, वैदेशिक रोजगारको योगहरू बनिरहेको छ हैन। तपाईँ विदेश जान चाहनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। तपाईँको चाहिँ भाषा अध्ययन, विद्यार्थी भिसा कुनै पनि माध्यमले बाहिर जान सक्नुहुन्छ र तपाईँले आफ्नो नेपालमै बस्ने गाडीहरू किन्ने, विदेशमै बस्ने गाडी किन्नेहरूको लागि चाहिँ धनुराशिको राम्रो छ। साउन महिनामा गाडी किन्न सक्नुहुन्छ, किनभने चतुर्थ भावबाट सवारी साधन गाडी पनि हेर्न सकिन्छ। फलाम हेर्छ शनिले, त्यसैले गाडी सवारी साधन जोड्न सक्नुहुन्छ, राम्रो पक्ष रहन सक्ने भयो। अब तेस्रो भावमा राहु गएर बसेको छ। तेस्रो भावको शनि ग्रह चतुर्थ भावमा गएर बस्यो। दाजुभाइ दिदीबहिनीको माध्यमबाट घराइसी समस्याहरू हल हुनेछन्। घर परिवारमा भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। नयाँ घर बनाउनेहरूको घर बनाउने दिन रहेको छ र घर बनाइसकेको लागि घरमा केही चिजहरू थप्ने र सुधार गर्ने समय रहेको छ, राम्रो देखिन्छ। तेस्रो भावमा राहु गयो भने शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। यी कुराहरू सकारात्मक हुन्छन् र आँटी ताकीको कामहरू बन्छन् र तपाईँले ऊर्जा प्राप्त लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र जिज्ञासा रहेको छ। त्यो अनुसार तपाईँहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था यहाँ देखिन्छ। अब पञ्चम स्थानको मङ्गल ग्रह कर्म स्थानमा गएर बसेको छ। मङ्गल साइन्स पढ्नेहरूको लागि, डाक्टर पढ्नेहरूको लागि, प्राविधिक शिक्षा हासिल गर्नेहरूको लागि राम्रो र सुखद रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। मङ्गलले केही न केही सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ, सकारात्मक किसिमको भावनाहरू दिन्छ, राम्रो हुन्छ र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यो मङ्गल ग्रह तपाईँको कर्मस्थानमा गएर बस्नु भनेको मङ्गल सेनापति ग्रह हो। तपाईँ धनुराशि व्यक्तित्व आर्मी पुलिसमा जागिरी गर्नुहुन्छ, प्रशासनमा जागिरी गर्नुहुन्छ, राम्रो हुन्छ। यदि नयाँ भर्खरको व्यक्तित्व हुनुहुन्छ, युवा मान्छे आर्मी पुलिसमा जागिरी खान चाहनुहुन्छ, साउन महिनामा राम्रो योग बन्छ, जागिरी नोकरी हुन्छ। अब यो मङ्गल भनेको कृषि पनि हो। तपाईँ किसान हुनुहुन्छ, जग्गा जमिन कृषि क्षेत्रमा यसले राम्रो दिन्छ। यो मङ्गलले चतुर्थ भावमा पनि दृष्टि दिन्छ। त्यसैले जग्गा जमिन जोड्ने, खेती किसान गर्ने, घरेसी कार्यहरू गर्ने धनुराशिको लागि राम्रो रहेको छ, सकारात्मक हुन्छ। पञ्चम स्थानको मङ्गल कर्मस्थानमा रहँदा विद्यार्थी भाइ बहिनीहरू तपाईँको पढाइ राम्रो भयो, उच्च शिक्षा उच्च ज्ञान पनि हासिल गर्न सकिन्छ। पढाइबाट तपाईँले जागिरी नोकरी पनि पाउन सक्नुहुन्छ। पढाइमा तपाईँको ट्यालेन्टता बढ्न सक्ने समय रहेको छ, सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसैले मङ्गल भनेको बल हो, मङ्गल भनेको दाजुभाइको पनि सहयोग रहनेछ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुन्छ। बृहस्पति र शुक्र सप्तम स्थानमा गएर बसेको छ। यसले तपाईँको लग्न भावमा आफ्नै लग्नमा पूर्ण दृष्टि दिइरहेको छ। मान सम्मान तपाईँलाई मिल्नेछ, प्रतिष्ठाहरू मिल्नेछ। सामाजिक क्षेत्रमा तपाईँको उत्तरदायित्व वहन गर्न सक्ने राम्रो खालको युग छ। अनि यो बृहस्पति ग्रहले तपाईँको के छ भन्दा 1 2 3 4 5 एकादशम भावमा यसको दृष्टि छ, आम्दानी बढ्नेछ, आय आर्जनको क्षेत्रमा राम्रो, परिश्रमको फलहरू प्राप्त गर्ने, धन कमाउन सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। आर्थिक हिसाबले सुखद र राम्रो छ भन्ने कुरा हामी तपाईँलाई जानकारी बनाउन पाउँदा एकदमै खुसी छौँ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को कुरा के छ भन्दा बृहस्पति ग्रहको दृष्टि भनेको लग्न, यहाँ लग्न भावमा भयो र त्यसै गरी यहाँहरूको लागि तपाईँको चाहिँ पराक्रम भावमा पनि भयो। दाजुभाइको माध्यमबाट, दिदीबहिनीको माध्यमबाट, साथीभाइको माध्यमबाट कामहरू बनाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। तपाईँहरूलाई शनि ग्रह 7.5 को दशा भेटिरहेको छ। धनु राशिलाई शनिले गर्दा काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, धनहानि बनाउँछ। शनिबारको दिन पिपलमा जल चढाउन भने अवश्य नबिर्सिनुहोला। तर साउन महिनामा शनि चतुर्थ भावमा रहेको छ, केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, आँटे ताकेको कामहरू बन्ने, सुखद र राम्रो खालको योगहरू बनिरहेको छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब मैले तपाईँलाई विशेष गरेर जोड्नुपर्ने र बताउनु पर्ने कुरा के छ भन्दा कर्मस्थानमा मङ्गल छ। यो मङ्गलको दृष्टि लग्न भावमा बनिरहन्छ। यसले तपाईँलाई चाहिँ एक किसिमको पराक्रम बढाउँछ, उत्साहित बनाउँछ, राम्रो खालको सकारात्मक किसिमको ऊर्जाहरू छ र यसको पूर्ण दृष्टि तपाईँको चाहिँ यहाँ आफ्नो घरमा पनि रहेको छ र यो तपाईँको यहाँ पनि छ। यसले चाहिँ तपाईँको आफ्नो घरमा पनि देखिरहेको छ। त्यसैले तपाईँको काम भने बन्छन्, कर्मशील भएर अगाडि बढ्न सक्ने सुखद र राम्रो खालको अवस्था धनु राशिलाई देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने विक्रम सम्वत 2082 साल साउन महिनामा यदि धनुराशिले जीवनमा सफलता प्राप्त गर्ने हो भने गरिरहेको काममा राम्रो छ, नयाँ कामको पनि सुरुवात गर्न सक्नुहुन्छ, कर्मशील र मेहनतीपूर्ण तरिकाले अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था देखियो। यहाँनिर अलिकति नराम्रो देखिएको भने सूर्य र बुध अष्टम भावमा गएर बसेको छ। पिताको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्, घर परिवारको अग्रज व्यक्तिको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँ देखिन्छ। यो कुरामा भने सतर्क रहेर अगाडि बढ्न यहाँहरू सबैलाई मैले अनुरोध गर्न चाहन्छु। सम्पूर्ण धनुराशिका व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु। सूर्य अष्टम भावमा रहनु भनेको हड्डीको समस्या आउनु हो, पित्तथैलीको समस्या आउनु हो, पेटको समस्या आउनु हो। त्यसैले हामी भन्न चाहन्छौँ तपाईँ पेटसँग सम्बन्धित समस्या, ढाड जोर्नीसँग सम्बन्धित समस्या, पिता र गुरुहरूको स्वास्थ्यमा समस्या, यी विविध समस्याहरू देखा पर्नेछन्। त्यसरी तपाईँहरू अगाडि बढ्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसरी अगाडि बढ्नुहोस्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुहोस् अनि शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो कुराहरू यहाँनिर सकारात्मक हुने देखिन्छ। आदरणीय सम्पूर्ण तपाईँको चाहिँ धनु राशिका व्यक्तित्वहरू, तपाईँहरूले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँहरूको लागि चाहिँ विक्रम सम्वत 2082 साललाई राम्रो र भव्य सभ्य बनाउनको लागि बिहिबारको दिन धेरै राम्रो छ। शुक्रबारको दिन तपाईँलाई राम्रो छैन र हल्का पहेँलो रङ, रातो रङको लुगाहरू प्रयोग गर्दा धेरै राम्रो र शुभ हुनेछ। त्यसरी अगाडि बढ्नुपर्छ। पूर्व दिशा धेरै राम्रो रहेको छ। तपाईँको पार्टनरमा काम गर्दा सिंह राशिसँग ठिकै छ, मेष राशिसँग ठिकै छ, कुम्भ राशिसँग ठिकै छ। यी राशिहरूसँग तपाईँको मकर राशिसँग राम्रै सम्बन्ध रहनेछ। नराम्रो राशि भनेको तपाईँको वृष राशिसँगको सम्बन्ध राम्रो हुँदैन। धनु राशि वृष राशिसँगको सम्बन्ध पार्टनरमा, वैवाहिक जीवन, प्रेममा समस्या आउँछ। त्यसैले धनु राशि र वृष राशिको विवाह प्रेम सफल हुन्न भन्ने मान्यता छ र पार्टनरमा पनि काम नगर्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसरी अगाडि बढ्नुहोस्। शुभ रत्न औँठी लगाउन चाहनुहुन्छ, पुष्पराज भन्ने रत्न हुन्छ, औँठी लगाउन सक्नुहुन्छ। तपाईँहरूको लागि शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर मैले अर्को जोड्नुपर्ने र तपाईँलाई भन्नुपर्ने कुरा के छ भन्दा तपाईहरुको लागि शुभ अङ्क रोज्न चाहनुहुन्छ, 5 अङ्क राम्रो रहेको छ, 9 अङ्क राम्रो छ, 1 अङ्क राम्रो छ, 11 अङ्क राम्रो छ। यी विविध कुरा के छ भन्दा राम्रो र सकारात्मक रहन्छ भन्ने हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, शुभ मानिन्छ। अब तपाईले अब यो चाहिँ जुन साउन महिना शुभ र राम्रो बनाउनुको लागि तपाईलाई शनि ग्रह पनि चलेको हुनाले शनिबारको दिन पिपलमा जल चढाउनु राम्रो हुनेछ। बुढा मानिसहरूको सेवा गर्नु राम्रो हुनेछ। शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम आदि चिजहरू तपाईको दान गर्नु शुभ र राम्रो हुन्छ। यी विविध कुराहरू गर्न सक्नुहुन्छ र यी गर्नुभयो भने राम्रो हुन्छ। अब भने म तपाईको माझमा धनु राशिको साउन महिनामा कुन कुन क्षेत्रहरूमा शुभ र राम्रो छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँले चाहिँ त्यति कुराहरू बताइसकेपछि साउन महिनाका कुन कुन दिन गतेहरू राम्रा छन् म बताउँछु। साउन महिनामा विशेष गरेर धनु राशिको लागि नराम्रो दिनको बारेमा हामी चर्चा गर्छौँ। 5 गते नराम्रो रहेछ, 6 गतेको दिनमा पनि नराम्रो रहेछ, 5-6 गते राम्रो छैन। त्यसै गरी यहाँको नराम्रो भनेको 9 गते राम्रो छैन, 10 गतेको दिनमा पनि राम्रो छैन भन्ने देखिएको छ। त्यसै गरी यहाँको चाहिँ 18 गते र 19 गते पनि राम्रो छैन भनिएको छ। अब राम्रो छ कहिले त धनुराशिको त्यो हामीले जान्नुपर्ने अवस्था रहनेछ भन्ने पनि मान्यता छ। 1 गते राम्रो, 2 गते राम्रो, 1 2 गते राम्रो रहेको छ। त्यसै गरी 7 गते 8 गते राम्रो रहेको छ। यी राम्रा गते हुन्। त्यसै गरी यहाँको चाहिँ 11 गते 12 गते राम्रो, 13 गते राम्रो, 14 15 16 गते पनि राम्रो रहेको छ, 17 गते पनि राम्रो रहेको छ। र त्यसै गरी तपाईँको लागि चाहिँ अर्को धनुराशिको चाहिँ तपाईँको राम्रो भनेको 21 गते, 22 गते, 23 गते, 24 गते लगातार 25 गते अनि 26 गते पनि लगातार राम्रो रहेको छ। यी दिनहरूमा पनि राम्रो र शुभ रहेको छ। 30 गते 31 गते पनि राम्रो रहेको छ। अब राम्रो भनेको त राम्रो भइहाल्यो, नराम्रो भनेको दिनहरूमा पनि कुनै शुभ कार्य गर्नु पर्यो भने आफ्नो भगवान जुन मनपर्छ, आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, घरको आफ्नो बुवा आमा गुरुहरूको चाहिँ आशीर्वाद लिने, उहाँहरूको आदेशमा कुनै पनि कामहरू गर्नुहोस्, शुभ र राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशिफल तपाईँको माझमा राख्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 खुला छ। र आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।